नमस्कार, म हेल्थ इन्फर्मेसन टिभीबाट आज दुल्लु नगरपालिकाका मेयर घनश्याम भण्डारीसँग यहाँको दैलेख दुल्लु नगरपालिकाको क्वारेन्टाइन प्लस चाहिँ कोभिड-19लाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भनेर कुराकानी गर्न हेल्थ इन्फर्मेसन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न अनुरोध गर्दै आज मेयरसँग कुराकानी। हस्, धन्यवाद।
आज हामी दुल्लु नगरपालिकामा आइरहेको अवस्था छ। अहिले चाहिँ विश्वभर फैलिरहेको कोभिड अर्थात् कोरोना भाइरसले गर्दा विश्व त्रसित भइरहेको अवस्थामा दैलेख दुल्लु नगरपालिकालाई तपाईँले प्रतिनिधित्व गर्दै गर्दाखेरि, दुल्लु नगरपालिकाका जनताहरूलाई सेवा गर्दै गर्दाखेरि यो कोरोना भाइरसलाई चाहिँ दुल्लु नगरपालिकाभित्र प्रवेश गर्न अथवा त्यो रोगलाई चाहिँ भाइरसलाई चाहिँ महामारीलाई चाहिँ यहाँभित्र प्रवेश गर्न नदिनको लागि तपाईँले दुल्लु नगरपालिकाभित्र के के कुराहरू अपनाउनु भएको छ, जानकारी गराइदिनु न।
विशेष गरेर यो महामारी भाइरस हो र भाइरस रोक्नलाई नेपाल सरकारले लकडाउन गरेको जो नीति छ त्यसलाई कार्यान्वयन गर्दै हामीले अनावश्यक रूपमा पासको लागि सिफारिस नगर्ने, नयाँ मान्छे सक्दो नआउन्, आएको मान्छे सुरक्षित हुन् भन्ने हिसाबले एउटा काम गरेका छौँ। अर्को सचेतना मुख्य कुरा हो भन्ने हिसाबले हाम्रो कार्यालयमा पनि कर्मचारीलाई घरै बसेर सेवा गर भन्ने हिसाबले एक दुईजना कर्मचारी बाहेक अरू आफ्नै घरबाट सेवा दिइरहनु भएको यो इन्टरनेटको माध्यमबाट सूचना आदान प्रदान भएको छ र हामीले अफिसलाई पूर्ण रूपमा बन्द गरेका छौँ। अर्को भनेको दुल्लु नगरपालिकामा भएका 16वटा स्वास्थ्य संस्था, दुल्लु अस्पताल प्लस 9वटा स्वास्थ्य चौकीहरू, 3टा सामुदायिक स्वास्थ्य केन्द्र र 3टा सहरी स्वास्थ्य केन्द्रलाई सबै कर्मचारीहरूलाई अफिसमै ड्युटीफुल भएर बस्ने वातावरण मिलाएको छौँ भने उहाँहरूको सुरक्षाका लागि भन्दै एक एक सेट यो पिपी योभन्दा अगाडि नै दिएका छौँ भने अब हरेक स्वास्थ्य संस्था दुल्लु अस्पताल 10,000 र अरू स्वास्थ्य संस्था 5-5 हजार दिने गरी हामीले आज पिपी आइसकेको अवस्था छ र उहाँहरूलाई मास्कको बजारमा अभाव थियो, 2000 मास्क ल्याएर दुल्लु अस्पताललाई 1000 र अरू सबैलाई 100-100 थानका दरले मास्क उपलब्ध गराएका छौँ स्वास्थ्यकर्मी साथीहरूलाई। र उहाँहरूलाई यो सेनिटाइजर हरेक स्वास्थ्य संस्थामा दुल्लु अस्पतालमा 2 लिटर अरू सबैलाई 1-1 लिटरको दरले र सुबिनको 5 लिटर साबुन, डिटेल 5 लिटर डिटेल पनि उहाँले उपलब्ध गराएको अवस्था छ भने अब यदि विदेशबाट आउनुभएका मान्छे नागरिकहरू आउनुभयो भने उहाँहरूलाई 14 दिन राख्ने भनेर दुल्लु नगरपालिकाको वार्ड नम्बर 1 को देउती चौरमा 10वटा बेड, दुल्लु वार्ड नम्बर 2 को भानेश्वरमा 20वटा बेड, दुल्लु नगर वार्ड नम्बर 3 को यो मत्स्यनारायण पोखरीमा 10वटा बेड, त्यस्तै दुल्लु नगरपालिका वार्ड नम्बर 4 को शान्ति सिर्जनामा 10वटा बेड, वार्ड नम्बर 5 को नेरा आबी रिजु पोखरामा 10वटा बेड र वार्ड नम्बर 6 वार्ड नम्बर 7 को नेरा मावि कीर्तिखाममा 40वटा बेड र वार्ड नम्बर 9 को प्रेमदेवी माविमा 10वटा बेड र वार्ड नम्बर 10 को जौला पञ्चकोशी जौला माविमा 20वटा बेड र 11 को भानु मावि तोर्यामा 11वटा बेड र सूर्योदय माविमा 10वटा बेड र मालिकाको कालिका देवी माविमा 10वटा बेड सहितको हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र जसमध्ये दुल्लु नगरपालिका वार्ड नम्बर 2मा 20वटा नागरिक बसिरहनु भएको छ। त्यसपछि दुल्लु नगरपालिका वार्ड नम्बर 1 कोमा हिजो 4जना एउटै परिवारको स्याङ्जाबाट आउनुभएको छ र उहाँको घर एकान्तमा भएको र उहाँ 14 दिनसम्म ननिस्किने कुरा सल्लाह भएपछि उहाँलाई 14 दिन चाहिने रासन दिएर हामीले त्यसरी राखिरहेका छौँ र दुल्लु नगरपालिकामा अहिलेसम्म 220जना भारत लगायत तेर्सो मुलुकबाट आएका मान्छेहरू छन्। त्यसको तथ्याङ्क सङ्कलन गरेर उनीहरूलाई हामीले स्वास्थ्य जाँचको लागि फलोअप उहाँहरूको स्वास्थ्य जाँचको व्यवस्था मिलाएको अवस्था छ भने यदि केही भइहाल्यो भने इनकेस दुल्लु नगरपालिकामा रहेको दुल्लु अस्पतालमा 5 बेडको आइसोलेसन बेड तयार गरेका छौँ र 2जना मेडिकल अफिसरसहित 20जना स्वास्थ्यकर्मीहरू दुल्लु अस्पतालमा तैनात हुनुहुन्छ र अब उहाँहरूलाई उच्च मनोबल राख्दै काम अगाडि बढाउँ भन्ने हिसाबले हामीले सामाजिक रूपमा सरसल्लाह भइरहेको अवस्था छ भने म आफैले पनि यो सबै क्वारेन्टाइनको अवस्था के छ भनेर त्यसको स्थलगत अध्ययन गरेर अब आउने मान्छेहरूलाई यसरी राखौँ भन्दै वडा तहमा यो समन्वय समिति गठन गरेर वडा तहको समन्वय समितिले दैनिक आज कोही नयाँ मान्छे आयो भने उनीहरूलाई खबर पनि गर्ने र उनीहरूलाई त्यो क्वारेन्टाइनमा राख्ने भन्ने खालको तयारी भएको अवस्था छ।
ए हजुर मेयर साहब, मैले यो कुरा भन्दै गर्दाखेरि जुन दुल्लु नगरपालिकालाई प्रोटेक्ट गर्नको लागि हैन विभिन्न नाकाहरूबाट पनि मान्छेहरू यहाँ दुल्लु नगरपालिकाभित्र कतिखेर कहाँबाट प्रवेश गरे भन्ने कुरा थाहा छैन हैन। त्यसको एकिन डाटा चाहिँ हामीले त्यहाँको पब्लिकबाटै, त्यहाँको चाहिँ समुदायबाटै लिने गरेका छौँ हैन। हामीसँग स्वास्थ्यमा अलिकति कर्मचारीको अभावले गर्दा पनि सबै क्वारेन्टाइनमा स्वास्थ्य कर्मचारी छैनन् भन्ने कुरा हामीले जानेका छौँ। त्यसको कुरा खास के हो?
त्यो ठ्याक्कै हामीसँग क्वारेन्टाइनमै स्वास्थ्य कर्मचारी बस्नुपर्छ भन्ने होइन। जस्तो उदाहरणको लागि हामीसँग नाउले कोटवाल स्वास्थ्य चौकी छ, त्यो त्यहाँ 6 जना स्टाफ हुनुहुन्छ र त्यहाँको अधिकृत छैटौँ र एचए र एएनएम दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँको लागि उहाँहरूले हेरिरहनु भएको छ त्यसरी। अनि एक नम्बरमा सामुदायिक स्वास्थ्य केन्द्र देउती चौर छ, त्यहाँ 2 जना स्टाफ हुनुहुन्छ, त्यहाँ 2 जना स्टाफले नै त्यहाँ हेरिरहनु भएको छ। नेपाल स्वास्थ्य चौकीमा 6 जना स्टाफ हुनुहुन्छ, त्यही नेपाल स्वास्थ्य चौकीले नै त्यसरी हामीले कर्मचारी व्यवस्थापनको चाँजो माँजो मिलाइरहेको अवस्था छ। किनकि क्वारेन्टाइनमै एकजना स्टाफ खटाउन सक्ने सम्भावना छैन। तर अब त्यही जस्तो बर्लमजीमा धुलेश्वर महावीर चकर्तामा 10 बेडको क्वारेन्टाइन छ, त्यहीँ बर्लमजी स्वास्थ्य चौकी छ, त्यही बर्लमजी स्वास्थ्य चौकीले त्यसरी हेरिरहेको छ र उहाँहरूले नै त्यस्तो व्यवस्था भएको छ। किन यसको लागि भनेर छुट्टै स्टाफ राख्ने सम्भावना छैन र भएकै जनशक्तिलाई उपयोग गर्ने, बहुउपयोग गर्ने हो।
अनि मेयर साहब, अहिले दुल्लु अस्पतालमा बिरामी आयो, लगभग फिभरको केस आएको बिरामी आयो भने उहाँलाई चाहिँ चेक जाँच गर्ने व्यवस्थापनमा चाहिँ अलिकति लापरवाही भयो भन्ने कुरा मैले सुन्नमा आएको थियो। एक दुईजना म पब्लिकमै पुग्दा पनि पब्लिकले चाहिँ ज्वरो भन्ने बित्तिकै उहाँहरूले चाहिँ यहाँ चेकै नगर्ने भन्ने खालको चाहिँ भूमिका के अरे कुरा गर्नुभयो भन्ने कुरा आयो। त्यो खास के हो? त्यसको लागि तपाईँले चाहिँ दुल्लु अस्पतालको चाहिँ जुन डाक्टरलाई के सल्लाह दिनुभएको छ?
केही समय पहिला यस्तो खालको कुरा थियो, उहाँहरूलाई ज्यानको अलिक धेरै माया भएको कुरा थियो। पछि यो नेपालमा अथवा विशेष कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना नआएको, गएका स्याम्पलहरूबाट पनि 11वटा स्याम्पल सबै नेगेटिभ आएको र अहिले उहाँहरूले पिपी छैन भन्नुभएको थियो, हामीले पिपी ल्याएर दिएपछि अहिले यो चेक जाँचको काम भइरहेछ।
ए त्यसो भए दुल्लु अस्पतालबाट विशेष त हाम्रो चाहिँ मेडिकल अफिसर डाक्टरहरूबाट नै सेवा प्रदान गर्ने जमर्को पनि भइरहेको छ र कर्णाली के अरे दुल्लु नगरपालिकामा अहिले ओपिडी सञ्चालन चाहिँ छैन।
अहिले 3टा सेवा मात्रै दिइरहेको छौँ हामीले, नगरपालिका मात्रै भन्दा पनि दुल्लु नगरपालिका र यस मातहत रहेका 16वटा स्वास्थ्य संस्थाहरू मार्फत इमर्जेन्सी, डेलिभरी र यो कोरोना बाहेक अरू सेवा बन्द भएको अवस्था हो।
ए हस् त, धन्यवाद। अरू के भन्न चाहनुहुन्छ आगामी यहाँका दुल्लु नगरवासी जनताहरूलाई केही चाहिँ तपाईँको सन्देश छ भने भन्नुहोस् न थोरै।
यो कोभिड-19 जो कोरोना छ, कोरोना भाइरस विश्वव्यापी रूपमा यसले सन्तास पैदा गरिरहेको छ र योसँग लड्ने एउटै भनेको हामीले आफू सुरक्षित रहने, आफू पनि बच्ने, अरूलाई पनि बचाउने भावनाले सबैले आफ्नो घरमा बसेर अत्यावश्यक काम बाहेक बाहिर ननिस्किदिएर र हामीसँग भएको रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका हाम्रा खाद्य बालीहरू जो छन्, हामीसँग भएका जो जडीबुटीहरू छन् अथवा हामीसँग भएको खानपिनलाई तातो पानी खानेदेखि लिएर अब हाम्रो गुर्जोदेखि विभिन्न खालका जे टिमुरको चियादेखि बिहानै बेसार कुटेर जे हाम्रो परम्परागत रूपमा कमजोर भएको बेला हामी रुगाखोकी लागेर खान्थ्यौँ, त्यो चिजलाई खाएर अगाडि बढ्ने र यसका विरुद्ध सबैले हातेमालो गरेर सङ्घ, प्रदेश र स्थानीय सरकारसँगै हामी नागरिकहरू एक भएर यो कोरोना विरुद्धको अभियानमा लाग्न सबैलाई आफ्नो घरमा बस्दिन अपिल गर्छु।
मेयर साहब, मैले एउटा कुरा जोड्न चाहेँ। तपाईँले खानेकुराहरू, खाद्य बालीको व्यवस्थापनको कुराहरू भनिरहँदाखेरि अहिले चाहिँ कोही पनि वर्गहरू यस्तो हुनुहुन्छ हाम्रो जुन नगरपालिकाभित्र बसोबास गर्ने, जुन चाहिँ एक छाक भोजनलाई चाहिँ बिहान बेलुका काम गरेर मात्रै खाने वर्गहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ यहाँदेखि के व्यवस्थापन भइरहेको छ जस्तो कोही कुरा बताइदिनुहोस् न।
दुल्लु नगरपालिकाका 13 वडामा दैनिक ज्यालादारी गरेर खाने विपन्न वर्गका नागरिकहरूको लगत सङ्कलनको काम सकिएको छ र उहाँहरूलाई हामीले सम्मानित सर्वोच्च अदालतले 3 दिनभित्र राहत दिने भने हिजो मात्रै त्यो निर्णय भयो। त्योभन्दा अगाडि नै हामीले पहिला सूची सङ्कलन गरेका छौँ, किनकि राहत भन्ने बित्तिकै त्यहाँ धेरै खालको समस्या छ। कहिलेकाहीँ पाउनुपर्ने मान्छेले नपाएर नपाउनुपर्ने मान्छेले पायो भने त्यसले फेरि ठुलो विकराल रूप पनि लिने र नेपालीहरूको मानसिकता भोकले भन्दा पनि यो ईर्ष्याले, हाम्रो एउटा चलन के छ भन्दा पहेँलो लागेको गोरु हुँदै गर्दा एउटा गोरु मरेपछि अर्को पहेँलो लागेको गोरु मालिकले भगवान्सँग आराधना गरेको र आराधना गरेपछि भगवान्लाई भगवान्ले के दिउँ, म 2 करोड दिन्छु न एक दिउँ न, मलाई केही चाहिँदैन, उसको बरु मारिदिनु पऱ्यो भन्ने जस्तो हाम्रो नेपाली समाज भावनाले हामीले अहिले त्यस्तो रियल चुलोमा आगो नबल्ने मान्छे नछुटाउन् र केही सम्पन्न मान्छे नपरुन् भन्ने हिसाबले सबै वडाबाट 500 घरधुरी त्यस्ता हामीसँग अहिले हाम्रो तथ्याङ्कमा 500 घरधुरी दुल्लु नगरपालिकामा 500 घरधुरी भेटिनु भएको छ, जो एकदम विपन्न हुनुहुन्छ। उहाँहरूलाई तत्काल राहत व्यवस्थापन गर्ने गरी हामीले कार्य अगाडि बढाइसकेको अवस्था छ।
हस्त, धन्यवाद। मेयर हुनुहुन्थ्यो उहाँ चाहिँ दुल्लु नगरपालिकाको प्रमुख मेयर घनश्याम भण्डारी हुनुहुन्थ्यो। आज हामी स्थलगत भ्रमणसहित हामी चाहिँ वीरेन्द्र के अरे दुल्लु नगरपालिका आएको अवस्था हो। यति भन्दै हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।